भने सम्पत्ति सार्वजनिक गर्ने कुरालाई हामीले कतै एडजस्ट गरेर जाउँ।
हस्, विषय चाहिँ गम्भीर उठाउनु भएको छ, प्रावधान के छ त्यो बताइदिन अनुरोध गर्छु। किन सम्पत्ति सार्वजनिक गर्ने मध्ये हामी पनि
धन्यवाद सभापतिज्यू, समयको लागि।
एउटा केही न केही डेफिनेसन यो स्ट्यान्डर्ड हो भन्ने कुरा चाहिँ व्याख्या गर्नुपर्छ होला, त्यसको आधारमा।
Thank you. अहिले जस्तो यसको एउटा इक्जाम्पल मात्र हामीले दिन खोजेको, एक्सप्रेस गर्ने यो एउटा हाम्रो मेडिकल समुदायमा त्यो छ। जस्तो एसएलसी दिन नसक्ने कति
डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेको नाम सिफारिस भएर आएकोमा छ, एउटा कुरा मात्रै गर्नुभन्छ हजुरको मान्य अर्जुन केही छ यसमा हजुरको?
यसको मूल उद्देश्य भनेको चाहिँ नि कार्यपालिकालाई नियन्त्रण गर्न, संवैधानिक नियुक्तिहरूलाई कार्यपालिकाको नियन्त्रण गर्ने एउटा हो भने अर्कोतिर चाहिँ के भने सक्षम र प्रभावकारी रूपबाट एउटा इन्टिग्रिटी भएको व्यक्तिहरू छानियोस् संवैधानिक पदहरू। यो संवैधानिक पद भन्नासाथै लोकतन्त्र भनेको पद्धति, मूल्य र प्रक्रियाबाट चल्छ यो, र संस्थाहरू त्यो नै लोकतन्त्रका आधार हुन्। त्यसकारण संवैधानिक संस्थाहरू बलियो हुन सकेन भने वास्तवमा लोकतान्त्रिक पद्धति बलियो हुन सक्दैन। I am sorry to tell it कि संवैधानिक संस्था अहिलेलाई मात्रै अहिले भयो भने होइन, मैले हाम्रो अहिलेसम्मको परम्परामा मेरो लामो अभ्यासमा चाहिँ के छ भने संवैधानिक संस्थाहरू कार्यपालिकाको लाचार छाया बनाउने मात्रै काम भएको छ। जबसम्म त्यसको संवैधानिक स्वायत्ततालाई प्रभावकारी रूपले परिचालन गर्ने उसको क्षमता हुँदैन र जबसम्म त्यस्तो क्षमता भएको व्यक्तिलाई सरकारले नियुक्ति गर्दा पनि हामीले नियन्त्रण गर्ने परिस्थिति निर्माण गर्न सकेनौँ भने वास्तवमा त्यो यो संसदीय सुनवाई समितिको जुन उपादेयता हो त्यो उपादेयताले परिणाममूलक गराउन सक्दैन। मैले अहिलेसम्मको अध्ययनमा मेरो सम्झना भएअनुसार महासचिवजीलाई थाहा होला, एकजना प्रधान न्यायाधीश दीपक राज जोशी र एकजना भट्टराई, रामकृष्ण भट्टराई समथिङ एम्बासडरमा दुईजनालाई रिजेक्ट गरेको छ सुनवाई समितिले। होइन भने के अरे ए होला, मैले दुईटा सम्झिरहेको थिएँ, नत्र अहिलेसम्म जस्तो आयो त्यस्तै पारित गरेर पठायो। यो एउटा औपचारिकता मात्रै हो। र फेरि सभापतिसँग क्षमा मागिकन भन्छु, हतार कुन कुन परिस्थिति भयो मलाई थाहा छैन, तर अस्ति योभन्दा अगाडिको सुनवाई समिति एक दिन जुन सिद्ध्यायो त्यो दुःखद हो, त्यस्तो नहोस्। भयो भयो त्यो बेलाको परिस्थिति परिवेशमा भइसकेको कुरा हो। अब यो जो अहिले हामीले प्रस्तुत गरेका छौँ उनीहरूलाई, उनीहरूको विरुद्धमा उनीहरूका चाल चलन व्यवहार, उनीहरूका विविध पक्षलाई जनस्तरबाट आउनुको निम्ति त्यो मेकानिजमलाई पनि अझ कुन कुन मेकानिजम हामीले प्रयोग गरेका छौँ त्यो मेकानिजमलाई प्रभावकारी बनाउनु साथै त्यसलाई केही समय पनि अझ आवश्यकता छ भने बढाउँ। अनि त्यसपछि बसेर एक दुई दिन ती सबै पक्षलाई बसेर कुनै पूर्वाग्रह भएर हेर्ने कुरा छैन, तर जनताबाट आएको गुनासोको र अर्को कुरा चाहिँ के छ भने जो जो यहाँ नियुक्ति हुनुभएको छ उहाँहरूको फ्युचर प्लानिङ त्यो इन्स्टिट्युसन डेभलप गर्नलाई के हो त? सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ, किनभने हामीलाई पनि एउटा भरोसा होस्, यत्रो ठुलो विश्वविद्यालय अहिले एजुकेसन सेक्टर चाहिँ नि सबभन्दा खतम स्थितिमा छ। अहिलेको सरकारले यो डिपोलिटिसाइजेसन कुरा गरेको थियो, त्यो डिपोलिटिसाइजेसनको कुरामा त म सहयोगी नै, म शिक्षा मन्त्री हुँदाखेरि को साथी चाहिँ मलाई थाहा छैन, तर यो शिक्षकहरूलाई चाहिँ नि पार्टीको सदस्य नराखौँ भन्दाखेरि त जुलुसै आएर चाहिँ नि मैले उसबाट चाहिँ नि बाहिरै निस्केर सबै भएभरको हामी आउँछौँ भन्दालेपछि 3जना मात्रै, 5जना मात्रै, 10जना मात्रै भनेर सेक्रेटरीहरूले भन्दा ल होइन यी शिक्षक सङ्घका मेरै आफ्नै मान्छे हो भनेर म सडकमै केसेर म निस्केर ल भइहाल्यो फिर्ता लिन्छु भने स्थिति थियो। त्यो यो दबाबबाट उन्मुक्ति लिनेको निम्ति चाहिँ वास्तवमा सबैले कोसिस गर्नुपर्छ। म त्यसको साथ छु डिपोलिटिसाइजेसन गर्ने कुरा। तर विश्वविद्यालयहरू अहिले यस्तो स्थितिमा छन्, युनिभर्सिटी भने युनिभर्सलबाट युनिभर्सिटी हो, विश्वव्यापी रूपबाट स्वीकृत हुनुपर्छ त्यो युनिभर्सिटी भन्नासाथ त्यसको प्रडक्टलाई। हामी चाहिँ एकपछि अर्को युनिभर्सिटीहरू थप्दैछौँ, गुणस्तर पनि छैन, एक्सेलेन्ट पनि छैन। अहिले 19वटा पुगेको छ क्यारे, फेरि हामी थप्दैछौँ एउटालाई भाइस चान्सलर बनाउन, रेक्टर रजिस्ट्रार बनाउन, तर गुणस्तर के हो त? यस्तो स्थितिमा अहिले हामीले जो भाइस चान्सलर नियुक्ति भएका छन् ती भाइस चान्सलर नियुक्ति भएका साथीहरूले अथवा भाइस चान्सलरहरूले उहाँहरूको कार्यावधिमा त्यो इन्स्टिट्युसनलाई एउटा सर्टेन स्ट्यान्डर्डमा के गरेर पुर्याउँछु त भन्ने कमिटमेन्ट र त्यो कार्यपत्र चाहिँ हामीले पाउनुपर्छ र त्यस्तो प्रस्तुत गर्ने चलन पनि छ क्यारे। त्यसलाई चाहिँ सभापतिलाई म आग्रह गर्न चाहन्छु, एकदम ठिक छ, यसलाई चाहिँ खुला रूपबाट छलफल गरौँ, सबै योग्य मान्छे कोही अयोग्य भन्ने कुरा छैन, तर तैपनि उहाँहरूको फ्युचर पर्सपेक्टिभ चाहिँ के हो त त्यो पनि त हामीले थाहा पाउनु पऱ्यो। मेरो अहिले चाहिँ यति मात्रै हो।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
पहिलाको पालि हामीले एकजनाको गऱ्यौँ भने अब तिनजना हुनुहुन्छ भने एकै दिन नगरौँ भन्ने मेरो चाहिँ एउटा मेरो सजेसन हो। तिनजनालाई एउटा टाइम चाहिँ अलग अलग तोक्न सक्यौँ भने हामीलाई स्टडी टाइम पनि हुन्छ र अझ बेटर हामीले एटलिस्ट जस्तो अहिले माननीयज्यूले भने जस्तो आएकोलाई नै हामीले ओके अथवा इन्डोर्स गरेर पठाउने हो भने हामीले यो गर्दा के गर्न सकिन्छ भन्दा कमसेकम यो ठाउँमा बसेर यो एउटा ठाउँमा मिडियासँग हामी पब्लिकसँग कनेक्ट हुँदै गर्दाखेरि हामीले आफूलाई लागेका कुराहरू राम्रोसँग पब्लिकको पर्सपेक्टबाट सोद्धाखेरि त्यो अझ ओपन पनि हुन्छ जस्तो मलाई लाग्छ र त्यसले अलिकता पब्लिकमा ट्रस्ट लेभल पनि बढाउँछ र गर्नुपर्ने पनि यस्तै हो जस्तो मलाई लाग्छ। यति नै राखेँ अहिलेलाई। धन्यवाद हजुर। इफेक्टिभ सहित इम्प्याक्टफुल बनाउन सक्छौँ भन्ने जुन हजुरले कुरा राख्नु भएको छ, म एकदमै एप्रिसिएट गर्छु त्यसलाई। यसलाई चाहिँ हामीले अघि भने जस्तो कुनै पनि इभ्यालुएसन आफैमा कहिले पनि कम्प्लिट त कहिले पनि हुँदैन जस्तो मलाई लाग्छ, मेरो पर्सपेक्टिभ हो त्यो। जहिले पनि there is always room for improvement. यहाँनिर हामीले मेन गर्नुपर्ने चिज अहिलेको यो सुनवाईको लागि अब आउने दिनमा अघि हाम्रो माननीय वर्षमान पुनज्यूले भने जस्तो हामीले पहिला सिकिसक्यौँ, अहिले पनि केही लर्न गरिरहेछौँ र त्यो बिचमा पनि हामी सिक्दैछौँ। हामी डिफ्रेन्ट रिसोर्सेसहरू, लिट्रेचर्सहरू हेरेर हामीले आफैले आफूलाई खार्दैछौँ। यहाँ मैले देखेको हाम्रो समिति बेसिकल्ली कतिको अकाउन्टेबल हुन सक्छौँ, कतिको हामी ट्रान्सपेरेन्ट हुन सक्छौँ र कतिको हामी इफेक्टिभ हुन सक्छौँ। अकाउन्टेबिलिटी र जुन ट्रान्सपेरेन्सी छ त्यो त अलमोस्ट यहाँ भइरहेछ, किनभने हामी त्यही भएर यो गरिरहेछौँ। तर त्यो इफेक्टिभ भन्ने अहिले जुन उठाउनु भएको छ एकदमै इम्पोर्टेन्ट चिज छ। जुन चिज चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीलाई त्यो इफेक्टिभ हुनको लागि धेरै भेरिएबल्स, धेरै इन्डिकेटर्स मध्येको एउटा टुल नै हो। हामीले टुल डेभलप गर्नुपर्ने हुन्छ, जुन पहिला पनि हामीले कुरा गरेका छौँ कि हामीले लिने यो सुनवाई, हामीले गर्ने सुनवाईको मोडेल कस्तो हुन्छ, त्यसको एसओपी कस्तो हुन्छ, त्यो एसओपीमा बसेर हामीले हाम्रो रोल कसरी निर्वाह गर्छौँ, ताकि हामी बस्दाखेरि हामीले गरेको रिजल्ट यो टुलमा बेस्ड हो र यो टुलमा बेस्ड भएर हामीले यो रिजल्ट दिएका छौँ भनेर भन्यो भने हामी सबै एभिडेन्स भनौँ न सबै किसिमले हामी चाहिँ जस्टिफाइड हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा पहिलो मिटिङ्सहरूमा हाम्रो यो कुरा सायद हाम्रो आएको पनि थियो, टुल्स हामी डेभलप गरौँ भनेर, कहाँसम्म गयो I'm sorry मलाई अलिकति उ त छैन, तर हामीले त्यसमा पनि विचार गऱ्यौँ भने अघि सचिवज्यूले उठाउनु भएको कुरा जुन कति कति राम्रोसँग उठाउनु भएको थियो, उहाँले रिसर्चको कुरा गर्नुभएको थियो होइन, यहाँको रिसर्चको मिनिङ चाहिँ अलिकता धेरै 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 फ्यासेट छ रिसर्चको। मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा रिसर्च हामी सर्टन वेमा हामी एकअर्कालाई बुझ्नेलाई पनि रिसर्चै भन्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ, अब्जर्भ गर्नेलाई। तर मैले यो ठाउँको रिसर्चको परिकल्पना गरेँ भने यहाँको जति पनि अभिलेख छ त्यो अभिलेखलाई हामीले प्रपर स्ट्याटिस्टिकल वेमा त्यसलाई इन्टरप्रेट गरेर हामी यहाँसम्म पुगेछौँ भन्यो भने त्यो रियल रिसर्च मानिन्छ, I mean better research मानिन्छ भनौँ, रियल भन्दा अरू पनि रिसर्चै हो। तर यहाँनिर हाम्रो सचिवज्यूले भन्दै गर्दा त्यो एउटा वर्ड चाहिँ छुटे जस्तो लाग्यो, त्यो पब्लिकेसन, त्यो पब्लिकेसन वर्ड चाहिँ सोचे जस्तो लाग्यो। किन भन्दाखेरि त्यो रिसर्च मात्र it's not the end of the story, publication भएपछि बल्ल त्यो साइकल कम्प्लिट हुन्छ। त्यसले गर्दा हामी आफैले पनि यी सुनवाईको अभिलेखलाई त्यसलाई अभिलेखीकरण गरेर त्यसलाई रिसर्चमा राख्दै हाम्रो आफ्नो तरिकाले त्यसलाई एउटा साइन्टिफिक पब्लिकेसन गर्न सक्यौँ भने आउने सुनवाई समितिलाई पनि ठुलो गाइडेन्स हुन्छ भन्ने मैले सुझाव दिन चाहन्छु। धन्यवाद।
समयको लागि धन्यवाद। यो सुनवाईको लागि हामी पहिलो सुनवाई गरिसकेका छौँ, हाम्रो आफ्नो अनुभव छ त्यसमा। धेरैजसो हामी नयाँ सदस्यहरूको लागि चाहिँ त्यो सुनवाई पहिलो भएको हुनाले हाम्रो सिकाइ पनि हो र हामी गत बैठकमा यसलाई आगामी सुनवाईहरूलाई व्यवस्थित गरेर लैजाउँ, प्रभावकारी बनाऊँ भन्ने नै हामी सबैको जोड हो जस्तो लाग्छ। त्यसरी हेर्दा चाहिँ यसमा ठ्याक्कै अगाडि त के छलफल हो थाहा भएन, तर चाहिँ अस्ति हामी त्यस्तो हतारोमा पनि 10 दिन समय दिएर हामी कल गऱ्यौँ। त्यो समयलाई चाहिँ त्यो दसैँ त्यसो हतार छैन भने दसैँ दिन गरौँ, तर त्यो समयभन्दा पनि बरु 5 दिन 7 दिन भए पनि केही छैन। तर सुनवाई गर्दा एउटा प्रक्रियासम्मत ढङ्गले, पारदर्शी ढङ्गले यसमा चाहिँ सामान्यतया चाहिँ मैले योभन्दा अगाडि पनि राखेँ, त्यहाँ चाहिँ बहुमत प्राप्त दलको नेता, संसदको दलको नेता हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चेयर गर्नुहुन्छ। प्रमुख प्रतिपक्षी दल पनि त्यहाँ हुनुहुन्छ। राज्यका तीन अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस् र उहाँ पनि एउटा घेराभित्र चाहिँ मैले यति प्रतिबद्धता गरेर यहाँ आएको छु भन्ने जिम्मेवार पनि बनाइराखोस्। त्यो खालको एक खालको माध्यम हामी हौँ। हामीले आफ्नो फरक सोध्नुपर्ने गर्नुपर्ने त धेरै नहोला, तर पनि आम जनस्तरबाट आउने जिज्ञासाहरू, चासोहरू, प्रश्नहरू हामीले यो समिति मार्फत उहाँहरूसँग राख्ने विषय हो। त्यसो गर्दा चाहिँ एउटा राम्रो छलफलको वातावरण गरौँ। त्यसमा चाहिँ अब विगतका अभ्यास पनि छन्, अब नयाँ अभ्यास पनि हामी गर्न सक्छौँ। त्यसरी हेर्दा चाहिँ प्रभावकारी कसरी हुन्छ, पहिले चाहिँ यो कल गरौँ, पब्लिक कल गरौँ के अरे, त्यसपछि विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी एउटा सुनवाई गरिसक्यो भने सबै नै परिपक्व भइसक्यौँ जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ प्रभावकारी बनाऊँ। खास गरी चाहिँ अब राष्ट्रपति सिस्टम भएको अमेरिका जस्तो देशहरू सबभन्दा प्रभावकारी अभ्यास, त्यहाँको चाहिँ सुनवाई हेऱ्यो भने त मान्छे चाहिँ हतपति चाहिँ उनी निवेदन नै नदिने अथवा चाहिँ यसको लागि क्यान्डिडेट नै नबन्ने जस्तो हुन्छ, त्यत्रो फेस गरेर आउनुपर्ने हुन्छ। हाम्रो पनि चाहिँ योग्य मान्छेहरू आउनुहुन्छ, तर उहाँहरूको योग्यता दुनियाँले थाहा पाउने गरी नै हामी छलफल गरौँ भन्ने मेरो भनाइरहेको छ। अन्य केही छैन। धन्यवाद।
बैठक चाहिँ हामीले भर्चुअली पनि गर्न सक्छौँ जस्तो लाग्छ। त्यो भयो भने हामीले आउने जाने समय पनि बचत गर्न सक्छौँ र घरैबाट अध्ययन गरेर अर्को बैठकमा आउँदालाई अलिक सजिलो पनि हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ डिजिटल भर्चुअल बैठक पनि एउटा गरौँ, डिजिटल कपीहरू हामीले प्रोभाइड गरौँ भन्ने म एउटा प्रस्ताव राख्न चाहन्छु। अर्को एउटा चाहिँ अघिल्लो सुनवाईबाट मेरो अनुभवमा चाहिँ हामीले उजुरी कर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिसँग गर्ने चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुँदो रहेछ। किन हामीले कुराहरू फेरि चाहिँ के लेखेको थियो, के उजुरी थियो भनेर सम्झिराख्नु परेन। त्यो एउटा पोर्सन चाहिँ एकै दिन उजुरीकर्तासँगको छलफल र प्रस्तावित व्यक्तिसँगको छलफल चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यसले प्रभावकारिता चाहिँ अलिक बढी ल्याउँदो रहेछ भन्ने अघिल्लो सुनवाईको चाहिँ अनुभव छ मेरो। त्यसलाई गरौँ र अनि पर्छ भने फेरि पछि अर्को बैठक छलफल गरेर निर्णय अर्को काम पनि अर्को निर्णय पनि गर्न सकिएला। तर उजुरीकर्ता र प्रस्तावित व्यक्तिको छलफल चाहिँ एकै दिन प्रभावकारी रूपले गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु। धन्यवाद।
सुनवाईसित जोडिएर हामीले धेरै पटक छलफल पनि गरेका छौँ, धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। राम्रो भनेको साँच्चै नै अहिले जुन खालको वातावरण छ यसले खुल्ला प्रतिस्पर्धा राम्रो हो कि। यो निर्वाचन आयोग हेर्दा तटस्थ काम गर्ने राजनीतिक, यसले सबै काम गर्ने राजनीतिक काम गर्ने यो संस्था हो, तटस्थ हो। त्यसैले यस्ता संस्थामा एकदम खुल्ला प्रतिस्पर्धाको व्यवस्था गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। हामीले पुरानै अभ्यासलाई समातेर अगाडि बढिरहेछौँ। यसो भइरहँदा पनि राम्रो कसरी गर्न सकिन्छ भन्ने विषयमा ध्यान दिने हो। मेरो पनि पूर्व मान्यज्यूले भने जस्तै केही हतारो त छैन, त्यसैले यो हामीलाई दुःख पनि भयो क्या, गुरगुर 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 एकै दिन 3-4वटा मिटिङ, के सोच्ने के अध्ययन गर्ने यो गाह्रो पनि भइरहेछ। त्यसैले यस्ता हतार नगर्ने खालका विषयहरूलाई अलि मिलाएरै हामीले नबिती जानेलाई छलफल गरौँ। हाम्रा छलफलले राम्रो गराउन सक्ने जति ठाउँमा गराउने हो, अब आएकोलाई पठाउनलाई धेरै दुःख त गर्न पर्दैन, त्यो औपचारिकता मात्रै हो। अब औपचारिकता मात्रै नबनाउने हो, साँच्चै राम्रो बनाउने हो भने धेरै अलि फराकिलो ढङ्गले छलफल गरौँ भन्छु म त। त्यो खालको वातावरण बनाएर योग्यभन्दा योग्य व्यक्ति आओस् भन्ने नै हो। अरू इन्ट्रेस्ट के हो र, तपाईँ हामी जाने होइन केही होइन। त्यो विषयमा अलि खुला छलफल गर्ने वातावरण बनाऊँ होइन। आएकालाई पठाउन त धेरै मिहिनेत गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
सार्वजनिक गर्ने विषयमा अलिकति लिगल प्रोभिजनको बारेमा मात्रै म कुरा गर्न चाहेँ। म आफू लको स्टुडेन्ट, यहाँहरूलाई जानकारीको लागि म योभन्दा अगाडि सरकारी वकिल पनि थिएँ र योभन्दा अगाडि म 3 वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बसेर अनुसन्धान अधिकृतको रूपमा पनि काम गरेको हुँ। अब के भन्छ भने नि, कानुनमा सार्वजनिक गर्नुपर्छ सम्पत्ति भन्ने खालको कहीँ पनि व्यवस्था छैन। भ्रष्टाचार निवारण ऐनमा के व्यवस्था छ भन्दाखेरि कुनै पनि सार्वजनिक पदाधिकारीहरू नियुक्ति भइसकेपछि 60 दिनभित्र र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अनिवार्य रूपमा तोकिएको स्थानमा सम्पत्ति विवरण बुझाउनुपर्छ र त्यो सम्पत्ति विवरण अनुसन्धान गर्ने निकायले मागेमा बाहेक सार्वजनिक गर्न पाइने छैन भन्ने खालको प्रबन्ध गरेको छ। यो कानुनी प्रबन्ध हो। त्यसकारण चाहिँ अब कुनै व्यक्तिले कुनै पदमा पुगिसकेपछि म चाहिँ एउटा पब्लिकका लागि जानकारी दिन्छु स्वेच्छाले भनेर दिन्छ भने त्यो राम्रो कुरा हो। जस्तै मन्त्रीहरूको सार्वजनिक गर्ने प्रचलन छ नि हाम्रो, त्यो कानुनी कम्पल्सन भन्दा पनि उहाँहरूको एउटा पोलिटिकल मोरालिटीको क्वेसन हो। त्यस कारण चाहिँ उहाँहरूले स्वतस्फूर्त रूपमा उहाँहरूले चाहिँ ओपन गरे हो, तर कानुनले ओपनै गर्छ भन्ने खालको व्यवस्था छैन। त्यसो गर्दाखेरि चाहिँ यो पार्टमा चाहिँ हामीले विचार गर्नुपर्छ होला भन्ने लाग्छ मलाई।
बनाउँदै गर्दाखेरि पनि राम्रो मान्छे, असल मान्छे, ठिक मान्छे, हुन त सरकारले राम्रै मान्छे भनेर सिफारिस गर्यो होला। सर्वोच्चमा उहाँ चाहिने गरेर मैले जानकारी पाएअनुसार उहाँ अध्ययन गर्न त बाँकी नै छ, हामीले सर्वोच्चमा हुनुहुन्थ्यो उहाँ, त्यसैले चाहिने राम्रै मान्छे हुनुहोला। तर त्यही पनि हामीले चाहिने गरेर यो सुनवाईको चाहिने प्रावधान राखिसकेपछि असल मान्छेको बारेमा पनि हामीले जानकारी राख्नुपर्छ र यो सुनवाई समिति मार्फत हामीले जनतालाई आश्वस्त गराउनुपर्छ कि यस्ता व्यक्तिहरू आएका छन्। किनभने हामी चाहिने गरेर मिडियामा जान्छौँ, मिडियामा का आधारमा हामी उहाँहरूको उजुरी चाहिने गरेर लिने गरेका छौँ र त्यो उजुरीमा पनि हामी छलफल गर्छौँ र त्यसपछि हामी सुनवाईमा चाहिने गरेर उहाँहरूलाई बोलाउँछौँ र उहाँहरूको चाहिने गरेर कार्ययोजनाहरू चाहिने गरेर हामी लिन्छौँ र त्यसमा चाहिने छलफल गरेर हामी निर्णय गर्छौँ। त्यसैले जाने गरेर सभापतिलाई मेरो के अनुरोध छ भने हामीले समय चाहिने 10 दिनको दिएको छौँ, हामी पहिलोचोटि बसिरहेका छौँ यो संवैधानिक परिषदको चाहिने निर्णयलाई लिएर। त्यसैले चाहिने गरेर अहिले जुन हामीले चाहिने कार्यविधि बनाएका छौँ त्यही कार्यविधिभित्र बसेर हामी काम गरौँ, जसले गर्दाखेरि मान्छेले चाहिने हामीलाई राम्रो काम गरेका छन्, आफ्ना कार्यविधि अनुसार हिँड्छन्, नियम कानुनको पक्षमा रहन्छन् भन्ने चाहिँ बुझुन्। त्यसैले म त्यही अनुसार गरौँ भन्ने चाहिने गरेर